समाजको आदर्श मानिने विश्वविद्यालयका प्राज्ञिक वर्गहरू नै अहिले नैतिक पतन हुने जस्तो कार्यहरूमा संलग्न भएको पाइन्छ। यसरी संलग्न भएको देख्दा के बुझ्ने हामीले?
मलाई त त्यसमा तपाईँहरूको प्रश्नमा एउटा त के लाग्छ भने सायद प्राज्ञिक वर्गहरू त्यति होइन होला। प्राज्ञिक वर्गलाई चाहिँ माथि जुन उहाँ जसले चाहिँ हाँकिराख्नु भएको छ, म्यानेज गरिराख्नु भएको छ, त्यो केही मानिसको भुलले गर्दा प्राज्ञिक जगतको चाहिँ अलिकति के भन्ने अब नाम बाहिर बजारमा आएको छ होइन। तर सबै प्राज्ञहरूलाई त्यसो भन्नु मिल्दैन होला। तपाईँको त्यहाँ जो अफिसमा सञ्चालन गर्छन्, आधिकारिक व्यक्तिहरू हुन्छन्, पदाधिकारीहरू होला त्यहाँ कोही कुनै युनिटको, त्यस उहाँहरूको चलखेलबाट चाहिँ प्राज्ञिक जगतको चाहिँ अलिकति बदनामी सुनिन्छ बाहिर।
यो सबै जो जो अहिले विवादमा मुछिएका छन् उनीहरू एउटा प्रतिनिधि पात्र मात्र हुन्, यिनीहरू सबैले नै प्राज्ञिक वर्गलाई नेतृत्व गर्दैनन् भनेर जसरी भन्नुभयो नि, तर प्राज्ञिक क्षेत्रलाई नेतृत्व गर्ने ठाउँमा नै यी व्यक्तिहरू पुगेका छन् जो चाहिँ विवादमा मुछिन्छन्। कोही आफ्नो प्राज्ञिक क्षेत्रको बौद्धिकताको सवालमा, कोही चाहिँ आचरणको सवालमा, कोही नैतिकता र कोही व्यवहारको सवालमा यसरी तानिन्छन् भने यसले त सम्पूर्ण रूपमा विश्वविद्यालयलाई नै अन्तर्राष्ट्रिय रूपमा त्यही चित्रण गराउँछ नि, होइन र?
एक किसिमले हो, बाहिर अथवा बाहिरभित्र जम्मै ठाउँमा त्यो हो। त्यो वास्तवमा कति प्राज्ञहरू यस्तो यस्तो बाहिरको कुरासँग उहाँहरूलाई वास्तै हुँदैन, आफ्नै तरिकाले गइरहेको हुन्छ र उहाँहरूलाई भन्न मिल्दैन। तर उहाँहरूलाई जुन सञ्चालन गर्न आएको छ, बाहिरबाट टप्प टप्प टिपेर जुन लगिन्छ, त्यसको यो उपज हो, त्यसको यो फल, यो एउटा त्यसको चाहिँ त्यसले गर्दाखेरि यो अवस्थामा आएको हो। अब कुनै कुनै हाम्रो विश्वविद्यालय त तपाईँको नेपालकै सबभन्दा ठुलो विश्वविद्यालय हो होइन। मैले एकताका भन्थेँ, हिमाल बिनाको नेपाल कल्पना गर, त्यस्तै त्रिभुवन विश्वविद्यालयको नेपाल कल्पना गर त भन्थेँ मैले। त्यस्तो संस्था हो जसले तपाईँको प्रोफेसर्स, पोइट, तपाईँको कवि, लेखक होइन, ब्युरोक्राट, सिभिल सर्भेन्ट्स, तपाईँको जनरल म्यानेजर, जनरल रिबेल सबै पैदा गरेको छ। यस्तो संस्थाको चाहिँ अहिले यो गति देख्दाखेरि चाहिँ वास्तवमा चाहिँ चिन्ता चाहिँ परेको छ समाजमा, एउटा अन्यलमा अन्यल थपेको छ। अब के हो त यो भन्ने खालको चाहिँ यो बडा नराम्रो छ यो वास्तवमा। यसलाई चाहिँ अब वास्तवमा तपाईँले हात काट्नु अलिक रगत आएछ भने त रगत देख्नुहुन्छ, ओहो कत्रो भयावह रगत आयो, यसमा रगत देखिने कुरा होइन तपाईँको, तर बिस्तारै डिकेइङ प्रोसेस हो यो, बिस्तारै जाँदैछ यो भन्ने प्रोसेस हो। यो बडा खतरनाक कुरा हो यो।
यो भनेको के अब समाजमा नैतिकताको अन्त्य भएको हो त?
होइन, त्यसै चाहिँ नभन्नु तपाईँको, तर विश्वविद्यालय जस्तो ठाउँमा यसो हुँदाखेरि चाहिँ यसले सङ्केत चाहिँ राम्रो गरिरहेको छैन। अब आउने पिँढीहरू कस्तो हुन्छन्, अब भविष्यमा आउने तपाईँको हाम्रो नेतृत्ववर्गहरू कस्तो हुन्छन् कि विश्वविद्यालयकै प्रडक्टहरू त हो नि त्यो आउने भनेको त होइन। त्यो विश्वविद्यालयको यस्तो हालत छ भने चाहिँ भन्ने प्रश्नहरू चाहिँ उठ्छ। अहिले पनि सबै कुरा चाहिँ तपाईँको छानबिन भइसकेको छैन, तर हामीलाई चाहिँ र मेरो विचारमा समाजलाई यसले धेरै नै चिन्तित गराएको जस्तो लाग्छ मलाई।
न्यायिक आयोगले नै सम्बन्धनको व्यापार गरेको ठहर गरी कारवाहीको लागि पठाउँछ होइन? अनि त्यस्तै गरेर राज्यको कुनै निकायले उनीहरूलाई कारवाही चाहिँ गरेको पाइँदैन, फेरि कारवाही भोगेका छैनन्। यस्तो चाहिँ किन हुन्छ?
किनभने जो मानिसहरू त्यहाँ गयो उहाँहरू त कसैको वरदान पाएर जानुभएको हो नि त। त्यो वरदान दिने मान्छेहरूले त उहाँहरूलाई त प्रोटेक्ट गर्छ, उहाँहरूलाई त बचाउँछ, सकेसम्म निकाल्नु कोसिस गर्छ, सजाय दिँदैन नि। किनभने फेरि उहाँहरूले पनि त्यही मानिसहरू जसले पठाएको छ राजनीतिक शक्ति, तिनीहरूकै हितको लागि काम गर्ने त हो नि। त्यो भएपछि त झन् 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 दण्डहीनताको त चरमसीमा गएर अहिले छताछुल्ल भइरहेको छ तपाईँको यो।
अब के त यो प्राज्ञिक क्षेत्रको मर्यादा गरिमा जोगाउने काम अथवा त्यसको पुनर्स्थापना गर्ने काम हुनै सक्दैन?
हामीले त बोल्दा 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 अङ्ग्रेजीमा भन्छ ब्रोकन रेकर्ड भन्छ, त्यो ब्रोकन रेकर्ड पछि एउटै ठाउँमा बजिरहन्छ नि। त्यो भनेको कुरा नै कति भइसक्यो। हामीले के भनेको छ भने चाहिँ विश्वविद्यालयलाई चाहिँ स्वतन्त्र राख, विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नगर, कुनै किसिमको हस्तक्षेप नगर, त्यहाँ त्यसलाई स्वतन्त्र रूपले जान्दैन। यो चाहिँ विश्वविद्यालय भनेको चाहिँ प्राज्ञहरूको स्वशासित समूह हो, उनीहरू आफैले म्यानेज गर्छ, आफैले शासन गर्छ त्यहाँ।
यो प्राज्ञिक वर्गको, प्राज्ञिक क्षेत्रको मर्यादा गरिमा यसमा पनि त जोगाउनु पर्छ नि होइन?
एकदम ठिक कुरा गर्नु
यो जोगाउनको लागि चाहिँ के के गर्नुपर्छ होला?
होइन। तपाईँ म त सबभन्दा पहिला के छ भने तलको कर्मचारीहरूलाई पनि के हो भने माथिले बचाइदिइहाल्नुहुन्छ, उहाँहरूकै काम गरेको त्यो हो नि भन्छ। माथिकोले के भन्छ भने हामीलाई पनि त माथिबाट हामी आएको पनि त उहाँहरूको काम गर्दा गर्दा हामीले त बचाइहाल्नुहुन्छ नि भन्ने भन्नुहुन्छ तपाईँको। त्यसरी भएन तपाईँको त कामको इमान्दारी, यो त हतै भएन त तपाईँको। ब्याङ्कमा काम गरेर पैसा चोर्नु जस्तो भएन यो त। मार्कको जसलाई त एउटा त्यत्रो विश्वास गरेर जनताले दिएको त मार्क्सलाई तपाईँको होइन अङ्कलाई यताउता गरेर उ गर्ने भन्ने कुरा त यो त हदैको तपाईँको एउटा क्राइम दोष भइसक्यो तपाईँको। तर यो त कसरी हो भने कर्मचारीलाई माथिकोले तपाईँको प्रोटेक्सन गर्ने भयो, माथिकोलाई माथिले प्रोटेक्सन गर्यो, उहाँकोलाई त राजनीतिक नेतृत्वबाट त प्रोटेक्सन हुने भयो। भएपछि त यसरी दण्डहीनता त बढ्दै गयो तपाईँको। यो त तपाईँको जिरो टलरेन्स भन्छ नि, यस्तो त सहनै हुन्न यो त तपाईँको। यस्तो सहन्छ तपाईँको, यस्तो पनि सहेछ भने भोलि कसरी विश्वास गर्ने हामीलाई, हाम्रो संस्थालाई, हाम्रो डिग्रीलाई कसरी विश्वास गर्ने तपाईँको?